यसको स्थापना चाहिँ, यसको सुरुवात चाहिँ 2079बाट सुरु भएको, 69बाट सुरु भएको। अनि तपाईँको 2070 आइपुग्दाखेरि निर्माणहरू भए, संरचनाहरू तयार भए। खास यसको उद्देश्य चाहिँ भगवान् बुद्धको शिक्षामा महासतीपठान सूत्रमा आधारित यो एउटा ध्यान विधि हो। यसले चाहिँ हाम्रो विकारहरूलाई निर्मूल पार्छ। यो ध्यानले हाम्रो आत्तिने, अतालिने, डराउने, रिसाउने, झर्किने स्वभावहरूलाई चाहिँ के हदसम्म होइन, पुरै नै कम गर्छ। जति गर्न सक्यो, यसलाई जति हामीले प्रयोगमा ल्याउन सक्यो भने यसले धेरै कल्याणकारी विद्या हो। अब यसलाई दुःख मुक्तिको साधना पनि भनिन्छ एक किसिमले, होइन? र त्यो भएर यो आखिरमा म नै आफै पहिला पनि ध्यान गर्थेँ। अनि ध्यान गर्दाखेरि अब मनुष्यको जीवन भनेको त यो उतार चढावले नै सुख दुःखमा हानि लाभहरूमै चलिरहेको होइन। अब यसरी त जीवन त सबैले जिएका छन्। अब मुक्तिकै बाटो हिँड्नु पऱ्यो, दुःखबाट छुटकारा पाउनु पऱ्यो, कुनै तरिका छैन त, कुनै विधि छैन भनेर खोज्दै जाँदाखेरि अनि मैले भगवान् बुद्धको शिक्षालाई चाहिँ अरू धेरै शिक्षामा पनि गएँ, हेरेँ, बुझेँ, होइन? धेरै ठाउँमा गएँ, धेरै तपाईँको धर्महरूमा धेरै साधु सन्तहरूलाई पनि भेटेँ, तर सबैकोमा केही न केही कुरो अधुरो लाग्यो। सबैले दुःख हो भन्छन्, तर दुःखबाट मुक्ति हुने तरिका चाहिँ बताउन सकेन। र तरिका चाहियो नि। दुःख हो भने त सबैलाई थाहा छ, अशान्ति सबैलाई थाहा छ, तर अशान्ति किन भएको त्यो पो मूल कारण हुनुपर्छ। अनि पछि जब भगवान् बुद्धको शिक्षालाई बुझ्ने अवसर पाएँ, ध्यान गर्ने अवसर पाएँ र अनि गहिराइमा भित्रबाट छिर्दा त साँच्चै हामी रुमलिएर अल्मलिएर त्यही अज्ञानतामा यो तेरो मेरो भन्दै लडाइँ झगडा गर्दै संसारमा मरिमेट्नु, केही पाउने आशाले इच्छाले, अनि तर त्यहाँ त सुख शान्ति रहन्छ। जब यो कुराहरू सत्य भगवान्को शिक्षामा पसेर बुझेपछि अनि तरिकाहरू विधिहरू स्पष्ट रहेछ। यहाँ बुद्धको शिक्षामा कुनै तलमाथि छैन, कुनै भ्रम छैन, होइन? र कुनै पनि कुरोमा चाहिँ अहिले गर पछि तिमीले फल पाइहाल्छौ नि भन्ने पनि रहन्छ। गर्ने बित्तिकैदेखि फल सुरु हुने प्रक्रियाहरू विधिहरू त्यस्तो अझै पनि विद्यमानै रहेछन्, होइन? अब पहिला त मलाई पनि थाहा थिएन। अब म हुन त हिन्दू घरमा कोखबाट निस्केको हिन्दू नै थिएँ, होइन? अब पछि बुद्धको शिक्षामा आइसकेपछि धेरै कल्याणकारी जब यो तरिकाहरू भेटेँ, अनि म धेरै यसमा चाहिँ अब मुक्तिको बाटोमा हिँड्नै पर्छ। मनुष्य भएर जन्मेपछि घरिघरि जन्मिनु मर्नुको चक्रमा किन परिरहनु, किन यो घरिघरि दुःख भोग्नु, होइन? अब कतिपय कुराहरू भगवान्को बाणीहरू एकदम अचम्मको कुराहरू सुन्दा नै ओहो यस्तो कुरो पो रहेछ यो प्रकृतिको मूल नियम त। हामीले त प्रकृतिको नियमलाई नबुझेर नजानेर पो हामीले दुःख पीडामा गुज्रिनु परेको रहेछ भनेर उहाँको प्रति अहोभावको भाग्य जाग्ने, होइन? अनि त्यसरी अब त यही साधनामा जीवन बिताउँछु, अब यो संसारिक विषयलाई छोडिदिन्छु। अब गरेँ 20-30 वर्ष सङ्घर्ष गरेँ, दुःख गरेँ, होइन? तर सुख शान्ति कतै पनि हुँदैन, धन सम्पत्तिले सुख शान्ति आउँदैन रहेछ भन्ने कुरो त्यो पनि बुझेँ। धनलाई प्रयोग गर्न जानेन भने धन त जस्तो दुश्मन त केही पनि हुँदैन पनि रहेछ, त्यो पनि बुझेँ। अनि त्यसपछि अनि ध्यान साधना गर्दै गएँ। अनि अरूलाई पनि कल्याण होस्, अनि सबैले मिलेर भन्दै चाहिँ अब तपाईँले मात्रै होइन ध्यान गर्ने, यसो अरू आउँदाहरू पनि केही सिकुन अरूले पनि हामी पनि अलिकति संरचना तयार पार्छौँ, हजुर यहीँ बसिदिए हुन्थ्यो भन्ने अरूले भनेको भएर अनि हुन्छ तिम्रो गर, मैले त के गर्न सक्छु र, म त अब ध्यानमा बाटो हिँडेको मान्छेले संसारको विषयहरू त्यागी पनि सकेँ। खास गरी 30 वर्षको उमेरदेखि नै म वैराग्य गएको किसिमले। यदि वैराग्य नभए त मैले पनि बुझ्दिनँ थिएँ होला। ए कन्सेप्ट चाहिँ कस्तो हुँदाखेरि भन्दाखेरि जब म अब एउटा कुनै ठाउँमा राम्रोसँग साधना गरेर बस्छु भनेपछि अनि ध्यान गर्ने ध्यानीहरू उपासक उपासिकाहरूले चाहिँ ल भन्दै चाहिँ हामी यसरी जग्गा दान गर्छौँ, उपलब्धि गराउँछौँ, होइन? अनि एकजना बेली थापा भन्ने हुनुहुन्छ, यहीँको गाउँकै हुन्, पहिला उहाँको माइती पनि यतै गाउँ। अनि उहाँले ल म त्यतिखेर चिबर लगाइसकेको थिइनँ, मान्छे नै थिएँ, ल दाइ मेरो के अरे जातको नाताले बहिनी पनि पर्छिन्, होइन? ल अर्को भूमिलाई किन पुण्य बनाउने दाइ, ल हाम्रो यो सात दिदी बहिनीले को जग्गा रहेछ माइतीपट्टिबाट आएको, ल यही जग्गालाई पुण्यभूमि बनाउनुहोस्, हामी दान गर्छौँ, यहीँ चाहिँ बनाउनु पऱ्यो, अन्त कहाँ जाने, अर्को भूमिलाई किन पुण्य गर्ने, आफ्नो भूमि हुँदाहुँदै हामी दान गर्छौँ, तपाईँले यहीँ नै थलो बनाउनुहोस्, यहीँ ध्यान गर्नुहोस्, सिकाउनुहोस्, आफू पनि यहीँ बस्नुहोस् भन्ने त्यो उद्देश्यले चाहिँ त्यस्तो कुरा आएर अनि यो स्थापना भएको हो। यो जमिनको कुनै कुरो महत्त्व हुँदैन। जमिन त कस्तो भन्दा जमिन एउटा कस्तो एक किसिमले जमिन नराम्रो हुन्छ न नराम्रै हुन्छ। त्यहाँ जमिनलाई ओगटेर बस्ने व्यक्तिको विचारधारा कस्तो छ, त्यो जमिन त एक किसिमले कुनै त्यो जमिनले मलाई राम्रो बना पनि भन्दैन, नराम्रो बना पनि भन्दैन, ठुलो महल बना पनि भन्दैन, हग्ने चर्पी बना पनि भन्दैन। हेर्नुहोस्, त्यो जमिनमा जे बनाउँदा पनि ऊ त उपेक्षामा बसेको हुन्छ, होइन, उसले प्रतिकार गर्दैन। तर जमिनलाई शुद्ध र अशुद्ध बनाउने भनेको जमिनमा बस्ने व्यक्तिहरूको आचरण, उसको व्यवहार, होइन, त्यो ठाउँमा के क्रियाकलाप हुन्छ। भोलि यहाँ होटल खोले भए होटल बन्थ्यो होला, होइन र? कुनै डान्स चाहिँ तपाईँले चाहिँ क्लब खोल्ने भए यो डान्स क्लबको ठाउँ बन्थ्यो होला। त्यस्तै एउटा साधु सन्त आए, तपस्या आए, ध्यान गर्छु बस्छु भने बन्यो। अहिले यसलाई पुण्य क्षेत्र भनिन्छ खास गरी, होइन। भोलि यहीँबाट उठेर म कतै जाउँला, भोलि अर्कै कुरो संरचना तयार होला, भोलि यो अर्कै रूप लिन सक्छ, होइन। जग्गाको पवित्र अपवित्र हुँदैन, त्यो जग्गालाई पवित्र बनाउने त्यहाँ बस्ने जग्गामा चाहिँ के कार्य भइरहेछ, त्यो जग्गाबाट के उपलब्धि भइरहेछ, त्यो जग्गामा के चाहिँ ज्ञानहरू निस्किरहेको छ, त्यो महत्त्वपूर्ण हो कि।
जस्तो यो तपाईँको यो यहाँ के के हुन्छ, कहाँ कहाँबाट यहाँ चाहिँ ध्यान गर्न आउनुहुन्छ, कस्तो ध्यान हो यो चाहिँ?
यो भगवान् बुद्धको शिक्षामा आधारित दुःख मुक्तिको साधना हो। यो ध्यानले तपाईँको क्लेशहरूलाई निकालिदिन्छ। आत्तिने, अतालिने, रिसाउने, झर्किने, चिठिने स्वभावहरूलाई तपाईँलाई एकदम शान्त गरिदिन्छ, नर्मल गरिदिन्छ। रिसाउनु हुन्न रहेछ, यो रिसले त उल्टो मलाई पो दुःख दिने रहेछ, होइन। उयो हामीले रिसले कसैलाई चाहिँ ठुलो एउटा बल्ने ढुङ्गोले के आगोले चाहिँ झटाएर हान्छु भन्दा पहिला आगो आफैले छुनुपर्छ, आफैलाई पोलिसकेका हुन्छ, होइन। रिस उठेपछि कसैसँग बोल्नु मन लाग्दैन, अनुहारै कालो निलो पहेँलो हुन्छ। अनि त्यतिखेर आफै एकदम आकुल व्याकुल हुन्छ, कसैले पस्किदिएको भात पनि खानु मन लाग्दैन, होइन। कोही आफ्नो मित हित चिताउने व्यक्ति आएर गफ गर्नु पऱ्यो भने नजा नकर, अहिले मलाई रिस उठेको छ भन्नुपर्ने स्थिति आउँछ। भन्दा त त्यहाँ त आफूलाई त पहिला त दुःखी त आफैलाई बनाउँदो रहेछौँ रिस उठेपछि, होइन। रिस उठाउने व्यक्ति त उठाएर गइसक्यो, कहाँ पुगिसक्यो पुगिसक्यो थाहा छैन, तर आफू त्यसलाई सम्झी सम्झी हामीले स्वयं रिसाएर आकुल व्याकुल भएर कालो निलो पहेँलो भएर आफ्नो दिन खराब गर्दो रहेछौँ। ए यो त उल्टो हानि पो हुँदो रहेछ, रिसाउनु कुरा त उचित होइन रहेछ भन्ने यस्ता ज्ञानहरू जागृत हुन्छ, होइन, विवेक जागृत हुन्छ साधनाले। यो चाहिँ मूलभूत यो भगवान् बुद्धको शिक्षामा आधारित नै ध्यान हो। यसलाई समथ विपश्यना ध्यान भनिन्छ। यो ध्यानले धेरै व्यक्तिको जीवनको चरित्र नै बदलिदिन्छ, दृष्टिकोण नै बदलिदिन्छ यदि गरेमा। खालि यसलाई सुनेर हो तपाईँले भन्नुभएको त धेरै राम्रो कुरा हो, साधु साधु भन्यो भन्दैमा जीवन बदलिने होइन, उसलाई आचरणमा उतार्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। र साधना सरल कुरा पनि छैन, होइन, धेरै त्याग तपस्याले पाउने कुराहरू हुन्। धेरै इच्छा चाहना कामना मार्नुपर्छ आफ्नो भित्र भएका, र एक र एक नासले गर्नु पनि पर्छ। त्यसो गर्न सक्यो भने त कल्याणै कल्याण छ।
यहाँ यो ध्यान गर्न आउन के गर्नुपर्छ?
केही गर्नु पर्दैन, सिँगो एउटा स्वस्थ मन लिएर आउनु पर्यो, स्वस्थ शरीर लिएर आउनु पर्यो, होइन। यहाँ खान बस्न पैसा पर्दैन, आजीवन बस्छु ध्यान गरेर जीवन बिताउँछु भन्ने पनि पाइन्छ। तर यहाँको नियममा, रुल्समा, यहाँको नियममा चाहिँ बसिदिनुपर्छ, नियम तोड्न चाहिँ पाइँदैन है। र त्यसमा कसरी चल्छ त यो ध्यान केन्द्र भन्दा दानीदाताहरूबाटै चल्छ, होइन। जसले जति दिन्छ त्यसैलाई स्वीकार्य भावले हामी हात लिन्छौँ, यति नै दिनुपर्छ भन्ने केही छैन। हुनेले दिन्छन्, नहुनेले ध्यान गरेर पनि आफ्नो कल्याण गरेर जान्छन्, आफूलाई मनमा शान्ति गरेर धर्म लाभ गर्छन् भने त्यो एउटा गरिब गुरुवाले पनि त पाउनु पऱ्यो, होइन र? हुने खानेले मात्रै पाउने, गरिब गुरुवाले नपाउने हो भने त त्यो धर्मै भएन नि। धर्म त भनेको त सबैलाई समान भावले दृष्टिकोणले हेर्नु नै धर्म त हो नि। अनि यहाँ त्यही भएर यहाँ लेना देना कुनै पनि व्यवहार चल्दैन, यहाँ पैसाको कुनै सरोकारै छैन। तब पनि फेरि चल्नु त दानबाटै हो, दिन्छन् आफ्नो खुसीले। अब मैले ध्यान गरेँ, मैले आज सुख शान्ति पाएँ, यस्तो र अमूल्य कुराहरू बुझेँ, ल मैले पनि दान गरेर कसैको कल्याण हुन्छ भने उसले दान गरेर जान्छन्, फेरि नयाँ आउनेले उसको खान्छन्, त्यसरी नै पालै पिलो। तर कसैसँग मागिँदैन, हात फैलाइँदैन, होइन।
यो गरिदेऊ भनेर प्रचार प्रसार पनि गरिँदैन। मेन विशेष कुरो
तर यति राम्रो ठाउँ, यति पवित्र यो जुन यो चाहिँ स्थान छ, तर अझेलमा परेको रहेछ।
यस्तो छ नि, दुर्लभ कुरो सुलभ हुँदैन अरे, सुलभ कुरो दुर्लभ हुँदैन अरे। दुर्लभ कुरो त खोज्नुपर्छ। हेर्नुहोस्, जहाँ पाए त्यहीँ भेटिँदैन। र जसरी खोला पानी कञ्चन खोलामा बगिरहेको छ, तर प्यासा स्वयं तिर्खाएको व्यक्ति खोज्दै जानुपर्छ अरे। तर पानी आफै खोलो चाहिँ तिमीलाई प्यास लागेको छ कि भनेर भट्किँदैन। त्यस्तै कतिपय कुराहरू चाहिँ राम्रो ठाउँमा प्रचार प्रसार पनि हुँदैन पनि, सत्य कुरा पनि हो है। र त्यसलाई आवश्यक पनि छैन। र सत्य कुरो दुर्लभ हुन्छ, त्यसलाई पचाउन सक्ने क्षमता भएको व्यक्तिहरू पनि प्रायः कम नै हुन्छ है। अनि भिड पनि लाग्दैन होइन। क्वान्टिटीमा क्वालिटी हुँदैन अरे, क्वालिटीमा क्वान्टिटी हुँदैन भन्ने कुरा बुझ्नुपर्छ होइन। यहाँ जो आउँछन् मुक्तिको लागि आउनु पर्यो, जो आउँछ दुःखबाट छुटकाराको लागि आउनु पर्यो, जो आउँछ यो घरिघरिको जन्मिनु मर्नुको चक्रबाट के छोड्ने कुनै तरिका छैन त भने यहाँ तरिका छ। यो सबैले अप्नाउने कुरा होइन नि। पहिला भित्रबाट त वैराग्य जाग्नु पर्दो रहेछ। हेर्नुहोस्, धर्मको बाटोमा हिँड्ने पहिलो खुड्किलो नै वैराग्य हो। तर यहाँ वैराग्य लागेको कसैलाई देखिँदैन। एकछिन आकुल व्याकुल हुन्छ, अशान्त हुन्छन्, घरका टेन्सनले समस्याले जक्रिन्छन्, कहीँ शान्ति ठाउँ छैन, यसो एक दुई दिन भयो भने रिल्याक्स गरौँ भन्ने ठाउँ त छन्, त्यस्ता थुप्रै होला होइन। पैसा दिएर एकछिन शान्ति प्राप्त गर्ने ठाउँ, यहाँ पैसाको कुनै कारोबार छैन। यहाँ त धेरै मिहिनेत गर्नुपर्छ, यहाँ त साधनामा ज्यान प्राणको बाजी लाएर कसरत गर्नुपर्छ। अनि कसले गर्न चाहन्छ? कसैले गर्न चाहन्न। हो, जसलाई मुक्तिको कामना छ, जसलाई साँच्चै वैराग्य लागेको छ, यो संसार दुःखै त छ नि, यहाँ सुख कहाँ छ? के यसबाट निस्किने कुनै तरिका छैन। कि हाम्रो जीवन यस्तै हो, यत्तिकै नै बित्ने हो? यो एउटा दुईवटा घर बनाइयो, स्वास्नी ल्याइयो, दुईवटा छोराछोरी ल्याइयो, अनि यो तेरो मेरो भन्दैमा जीवन बिताउने। अब बच्चा थियौँ जन्मिँदाखेरि, बालकपन भयो, वयसो भयो, अब बुढो हुँदैछौँ, मर्न जाँदैछौँ, के जीवन यत्तिकै बित्ने, त्योभन्दा अर्को कुनै उद्देश्य छैन त मनुष्यको भनेर भित्रबाट जबसम्म खोजी आउँदैन त्यो व्यक्तिले कसरी आध्यात्मिक भित्र प्रवेश गर्छ? सम्भवै छैन त। अनि यस्तो कुरो त लुक्छ त। आउँछन्, हो, टाढाटाढोबाट आउँछन् होइन, विदेश विदेशबाट आउँछन्। तिर्खाको व्यक्ति त खोलो त पुग्छ त, खोलोमा ऊ धाउँदै भए पनि पुग्छ, खोज्दै भए पनि पुग्छ, सोध्दै भए पनि पुग्छ त। अब जसलाई तिर्खाएकै छैन ऊ ती खोला छलछली बगिरहेछ सेतो पानी, कसलाई वास्ता छ होइन र? अब यही गाउँमा कति मान्छेहरू छन्, अझै भित्र पस्न सकेका छैन। यहाँ जाँड खान पाइन्न, चुरोट खान पाइँदैन, मदिरा गर्न पाइन्न, हत्या हिंसा गर्न पाइन्न है, झुट बोल्न पाइन्न। हो, यहाँ त बेलुका खान पाइँदैन। आज 30 वर्ष भयो म एक छाकी हुँ, एक छाकी जस्तो छु र छैन नि होइन। यहाँ कति कुरो नियममा बाँधिनुपर्छ, सरल छैन। यहाँ सुविधाजन्य हो, हामी तपाईँलाई बरु डोनर गर्छौँ, दान दिन्छौँ, हामी यति गर्छौँ, हामीलाई अलिकति सुविधा दिनुहोस्, अलिकति हामीलाई त यहाँ अलिक रमाइलो गर्ने वातावरण बनाइदिनुहोस्। धर्म नियममा त्यस्तो हुँदैन। नियम भनेको सनातन हो, सबैलाई एक नासले लागु हुन्छ। गरिब आओस्, धनी आओस्, राजै किन नआओस् होइन, एउटा रङ्क नै किन नआओस्, नियम सबैलाई बराबर हुन्छ। त्यो धर्म हो खास गरी। त्यसको भएर यो अलिकति लुकेको जस्तो देखिएको, लुकेका छैनन्, आउँछ। प्रायः जस्तो जान्ने बुझ्नेहरू काठमाडौँबाट गाडीको गाडी आउँछन्। आउनुहोस् न 15 तारिक, यहाँ भिड लागेर खबी खानै हुँदैन। पहिला त म एक्लै ध्यान गर्छु भनेर निस्केको मान्छे आज सबैले घेरेका छन् होइन। अब मौका पर्छ आफै बस्छु, म बिहान बसेर बेलुका आफै निस्किन्छु। म 24-24 घन्टा ध्यान बस्छु, मलाई आफै कसैको जरुरी छैन, मलाई इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन, कुनै पाउने लालसा पनि छैन, मान सम्मान पनि छैन भने मलाई किन भिड लाउँछु? म लाउँदिनँ। म त जो योग्य छ, जसलाई मुक्तिको कामना छ, दुःखबाट छुटकारा भनेर अलस तलस भएर आएर चाहिँ मलाई के गरिदिनुहोस्, मलाई कुनै यस्तो विधि दिनुहोस् जसले पनि मैले शान्ति प्राप्त गर्न सकौँ भन्नेलाई दिन पनि आफूलाई पनि राम्रो लाग्छ नि। यस्तो कुरो भन्दै हिँड्दै गएर त उल्टो यसको त कुनै महत्त्व पनि हुँदैन कि। त्यो भएर पनि यो लुकेको जस्तो देखिएको, लुकेको छैन। बुद्धको शिक्षा लुक्दैन होइन। चन्द्र सूर्य र सत्य कहिले लुक्दैन, त्यो त मान्छेले खोजी नगरे मात्रै हो। गृहस्थीको नाम त पहिले चन्द्रै थियो, छेत्री हो म, खास गरी चन्द्रकुमार छेत्री हो। अब छेत्री भए पनि कहिलेकाहीँ भन्छन् मान्छेहरूले, अरे यो छेत्रीको छोरो भोटे भयो भन्थे, भन्ने पनि कतिले। तर म हो जहिले जाँड रक्सी खाएर धतुराएर हिँड्दाखेरि, बौलाएर हिँड्दाखेरि भोटे भनेन। भोटेको मूल अर्थ नै धतुराएर हिँड्नु, जे पाए त्यही गर्नु। जाँड रक्सी खाएर बौलाउनु धतुराउनुलाई भोटे भनिएको खास गरी यथार्थमा।
बरु छेत्रीको छोरो हुँदा पनि खाएर बौलाएर धतुराएर खुब हिँड्या त्यतिखेर भोटे भनेन। अहिले साँच्चै छेत्री भएछु। हत्या हिंसा त्यागी, झुटो त्यागी, नसापत्ता जम्मै त्यागी, होइन, व्यभिचार त्यागी, होइन, लोभ लालच जम्मै त्यागी। खास गरी त छेत्री बाहुनको मूल धर्म भनेको त अहिले पो यो पो रहेछ। अनि कहिलेकाहीँ भन्थे, अनि बुद्ध कहिले भोटे कोखमा जन्मिया हो, तिब्बततिर जन्मिया हो भनेर, होइन हाम्रै नेपालमा जन्मिया हो। अनि त्यो तामाङको कोखबाट निस्क्यो भने छेत्रीको छोरो हो नि भनेर, म छेत्रीको छोरो हो भने ड्रेस पनि छेत्रीको भन न भन्थेँ कि मैले। खासै छेत्री त अहिले भएछु कि जस्तो लाग्यो मलाई। त्यतिखेर चाहिँ साथै भोटे भएको थिएँ। जे पनि खाने जे पनि गर्ने, मतलबी छैन, वास्ता छैन, अरू मरोस् कि बाँचोस्, होइन, एन केन प्रकार जताबाट पनि आफूलाई हुन पाए हुन्थ्यो भन्नु त त्यो त मानवता पनि होइन नि, होइन। त्यो हो नि भोटे त खास गरी, जसको बुद्धि छैन, दिमाग छैन, कहिले राम्रो चिताउँदैन, कहिले राम्रो सोच्दैन, होइन। त्यतिखेर छेत्री हुँदा हुँदै पनि साँच्चै भोटेको व्यवहार गर्दो रहेछ। अहिले चाहिँ बरु सही मानेमा छेत्री भएछ कि, अनि आफूलाई गर्व लाग्छ। भन्छ म थाहा हो, यहाँ कति छन् थाहा पाएर हेर भोटे भयो भन्छ, नबुझेनौ तिमीले, जब भोटे थिएँ त्यतिखेर भनेनौ। अहिले साँच्चै छ सही छेत्री अहिले भएछु म, किन मैले आचरण त शुद्ध गरेँ नि, होइन। नचाहिँदो कुरो त्यागिदिएँ, लोभ लालच त्यागिदिएँ, होइन, झुट कपटहरू त्यागिदिएँ, होइन, हत्या हिंसा पूर्णै रूपले त्यागिदिएँ। पहिला त अर्कोलाई काटेर मारेर खानु मजा आउँथ्यो, भोज भतेर लाउँथ्यौँ, अझै खानु मन लाग्यो भने ऊ कुखुरा ल्याएर काट, खसी ल्याएर काट, अर्काको ज्यान मारेर चाहिँ खुसी मनाउँथ्यौँ, रमाइलो मनाउँथ्यौँ, होइन। पैसाको तुजुबले चाहिँ जे पनि गर्न सकिन्छ भन्थ्यौँ। आखिरमा त्यो त मानवताको धर्म त पक्कै होइन रहेछ। तैपनि धार्मिक हौँ म, धार्मिक हौँ, हामी कट्टर हौँ भन्छौँ। के खाएर कट्टर हुन्थ्यो? साँच्चै कट्टर त अहिले भएछु कि। त्याग दिएँ, अब कसैले चाहिएन बरु, एक छाक जे आउँछ त्यसैमा स्वीकार्छु, हेर्नुहोस् है, आनन्द छु, शान्त पनि छु। 62 वर्षको उमेर हो अहिले मेरो। यदि म यो धर्ममा नलागेको भए, ध्यानमा नलागेको भए म 40 वर्षै मरिसक्थेँ। किन त त्यस्तो भन्दा बढी खानपिन भएपछि के चाहिँ बस्छ, कति बस्छ यो शरीरले, कति धान्छ, होइन, अति भएपछि। अब मान्छेमा
अहिले बस्नुमा चाहिँ एक्लै बस्नुहुन्छ यहाँ हजुर? अहिले चाहिँ एक्लै हुनुहुन्छ यहाँ, अरू सहयोगीहरू?
ध्यानीहरू आउँछन्, एक्लै त किन बस्न दिन्थे, ध्यानीहरू आउँछन्। अहिले ऊ ध्यानमा पनि छन्। अनि गुरुमाहरू पनि चिबर लगाएर त्यहाँ मुक्तिको बाटोमा हिँड्छु, त्यागको बाटोमा हिँड्छु भन्नेलाई बाटो खुलिएको छ। हेर्नुहोस् अहिले कति लाइनमा त्यसरी हामी पनि निस्किन मिल्छ त। यो घरद्वारमा यो पिर चिन्ता अशान्तमा यहाँ त के देखिन्छ भने घर गृहस्थीमा कहिलेकाहीँ छोराछोरी स्वास्नीबाट दिक्क लाएर मलाई त वैराग्य लाग्यो, दिक्क लाग्यो, घर छोड्नु पायो भने हुन्थ्यो भनिन्छ। रिसले स्वास्नीबाट चाहिँ झगडा गरेर निस्क्यो, बेलुका घुमिफिरी रुम टेटाएर त्यही घरमै आउनुपर्छ। खुब जान्छु भनेको थियो भने आउनु पऱ्यो त, ठाउँै छैन, कहाँ जाने? अब ठाउँ भयो कि छोडेर यसरी मुक्तिको शान्तिको बाटोमा हिँड्न सक्ने रहेछ, होइन। यो हाम्रो इच्छा चाहना कामना पो त्याग्नुपर्ने रहेछ। हामीले के त्याग्नु त पर्ने भन्दैमा चाहिँ जङ्गल पस्नु पनि त होइन रहेछ नि। नचाहिँदो इच्छा, नचाहिँदो कामना, नचाहिँदो भावनाहरू त्यागेर त शान्तिको जीवन, आनन्दमय जीवन साधना गरेर, होइन, मन अर्कै रूपमा आउँछ। मनमा यी अनेक नराम्रो चित्तवृत्तिहरू हटेर जान्छ। अनि त्यसै पिर चिन्ता हटेर त गइगयो नि। अनि यो विधि रहेछ त नेपालमा, भगवान् बुद्धको शिक्षामा यही त विधि रहेछ नि, होइन। भगवान्ले अतोही अतो नाथ हो, कोही नाथ हो परोसिया भन्नुहुन्छ, कोही नाथ छैन है तिम्रो, तिमीलाई बचाउने वाला कोही छैन है, तिमी नै हो, तिमी एउटा बचाउने, तिमी भित्रै छ, तिमी भित्र, त्यसलाई खोज, त्यसलाई खोज, आफैलाई खोज, अरूलाई नखोज भन्नुहुन्थ्यो होइन। अब यो कुरा अहिले दन्ते कथा भन्छ मान्छेले। हामी संसारलाई खोज्नतिर लाग्यौँ, आफूलाई खोज्नतिर लागेनौँ कि। यो दुःख मूलभूत कारण नै त्यही हो। आज पिर चिन्ता त्रास र यो भयमा जीवन बिताउनु परेको नै त्यही हो। हामी सबैले आफू आफूलाई खोजेको भए कसैले कसैलाई हस्तक्षेप गर्दैन थियो। एउटा श्रीमानले यो मेरो श्रीमती सप्रिदिए हुन्छ भन्छ, श्रीमतीले सोध्यो भने यो मेरो श्रीमान सप्रिदिए हुन्छ भन्छन्, तर म सप्रिन्छु, म सप्रिनुपर्छ भन्ने कसैलाई थाहा छैन। अनि उसलाई सपार्नको न्युमा आफू शुद्ध बिग्रिँदो रहेछ।